साँच्चै प्रतीक छौ, हिजो हामीले के सम्बन्धी आइडिया लगाएका थियौँ? मैले त रक्सी खाएको तालमा ठ्याक्क भुलेँ नि। आया,
अब सम्झिन्छस् कि अर्को गालामा हानेर सम्झाउ।
मलाई गाउँमा अलि सुरक्षा कम होला जस्तो छ। जसरी हुन्छ सुरक्षा बढाउनु पर्यो, तर आजको आज अहिलेको अहिले।
तपाईलाई गाउँमा कसरी असुरक्षित भयो? तपाईको साथमा म छु। तपाई बेकारमा किन आत्तिएको?
त्यही भएर त्यसलाई मैले निकालेको।
तपाईँ एउटा वडा अध्यक्ष जस्तो मान्छे भएर गाउँको कुरा सुनेर उसलाई घरबाटै निकाल्ने कि गाउँलेहरूलाई सम्झाउने बाबा?
मैले गाउँलेहरूलाई सम्झाउनलाई त्यसको बानी व्यवहार ठिक हुन परेन।
ए।
यहाँ बस चुप लागेर।
अब कसरी हुन्छ? कि त तिमी सहर जाऊ कि त हाम्रो घरभन्दा बाहिर बस। गाउँ समाजले कुरा काट्न थालिसके।
अब तिमीलाई छोडेर त सहर के जानु, बरु यतै भाडामा बस्नु पर्ला।
भाडामा त बस्ने, तर कसकोमा बस्ने?
यो पैसा भएपछि त मैले त्यो मन्जरीको बाउलाई फनफनी घुमाउन सक्छु।
फनफनी घुमाउने मात्र होइन, त्यो मन्जरीलाई पनि त आफ्नो बनाउन सकिन्छ नि मने, कि कसो?
ल त्यसो भए तपाईँ अहिले जान सक्नुहुन्छ। घरको चाबी बाहिर थामको माथि बिचमा छ, गएर ढोका खोलेर बस्दै गर्नु। अब म अलिअलि पैसा कमाउने मान्छे, मलाई हतार छ, म लागेँ, ल जानुहोस्।
हेत्तेरिका, कति रोइरा भने कि मने, लौ चिया खाऊ।
कान्न के, मलाई मेरो पैसा चाहियो, के पैसा चाहियो।
हेत्तेरिका, बच्चा जस्तो के रोइरा भने? तिम्रो पैसा बाबाले राखिदिनु भएको के, अहिले बाबाले दिइहाल्नुहुन्छ नि।
बाबाले त तँलाई तेरो पैसा मरे पनि दिन्न, जे सुकै गर जहाँ सुकै जा भनेर मेरो पैसा जति सबै लगेर गाउँतिर गयो भने मलाई मेरो पैसा जसरी पनि चाहियो के।
हे कस्तो रोगो के, तिम्रो पैसा बाबाले दिनु भएन भने पनि म तिमीलाई दिन्छु, लौ चिया खाऊ।
कान्न के, मलाई मेरो पैसा भर्खरै चाहियो। म मेरो पैसा लगेर घर जान्छु, म तिम्रो पछि पनि लाग्दिनँ, यो घरमा फर्केर पनि आउँदिनँ, तर मलाई मेरो पैसा चाहियो के, पैसा चाहियो।
बल्ल भने तेरो दिमाग ठिक ठाउँमा आए जस्तो छ। म तेरो पैसा सबै दिन्छु, तर एउटा शर्तमा मात्रै।
म तपाईँले भनेको सबै शर्त मान्छु, तर मलाई मेरो पैसा अहिले चाहियो के।
तँ यो पैसा लिएर आफ्नो गाउँ जाने, फर्केर यो गाउँमा पाइला पनि नटेक्ने र मेरो छोरीको त पछि लाग्दै नलाग्ने। यो शर्तहरू तँलाई मन्जुर छ भने तँलाई पैसा दिन्छु,
मान्छु हजुर मान्छु, मलाई मेरो पैसा दिनु, म मेरो पैसा लगेर खुरु खुरु आफ्नो बाटो जान्छु।
नत्र भने तँलाई यो पैसा दिँदै दिन्न, एक दिन न दुई दिन न दिँदै दिन्न।
बाबा तपाईँले यस्तो शर्त नलगाउनु न क्या, यो त अति नै बढी भएन र।
चुप लाग छोरी, त बढी हो कि कम हो त्यो मलाई राम्रोसँग थाहा छ। तैँले मैले भने मान्छे मान्दैनस्।
मान्छु कि हजुर।
ल यो पैसा लिएर जा, आइन्दा मेरो घरको वरिपरि त के यो गाउँमा मात्रै देख्यो भने तँलाई राम्रो हुने छैन, कुरो बुझिस्?
बाबा तपाईँले यति साह्रो त मनेलाई नभन्नु न बा। मने बेला बेला हाम्रो घर आइराख है।
तँ फेरि जान्ने भएर यसलाई किन बोलायो के छोरी?
किन हुनु नि बा, घरको काम गर्नलाई। तपाईँले कुरै बुझ्नुहुन्न।
चुप लाग त, घरको काम गर्न हो कि के काम गर्न त्यो मलाई राम्रोसँग थाहा छ। ओए आवारा, तैँले आफ्नो पैसा पाएपछि तँ किन यहाँ बसिरहेको? खुरुक्क आफ्नो बाटो लाग।
तेरिका हजुर, जान त जान्छु कि जानुभन्दा अगाडि अब कहिल्यै भेट नहुने भएपछि तपाईँको छोरीलाई एकचोटि धित मरुन्जेल हेरौँ कि भनेर नि।
अझ
ए क्या
यस्ता आवाराले मलाई कहिले सुख देला र। ऐ छोरी, तँ चाहिँ के भएको?
त्यही त के बा, म के बाँकी है, खालि त्यसलाई आफ्नै आँखा वरिपरि राख्न मन लाग्छ, उसँग सँगै हुन मन लाग्छ के बा। अब के गर्ने?
चुप लाग त, खुरुक्क भित्र जा त।
त्यही त भने खुर्को भित्र जान।
तँ डाका चाहिँ फेरि किन यहाँ?
तेरिका कहाँ म तपाईँको छोरी हेर्न आएको त यहाँ होइन। ए मजा लिन बनायो।
तँ खुर्क आफ्नो बाटो लागिहाल,
जानु बाई।
गइहाल भनेको, गइहाल। तँ चाहिँ फेरि त्यहाँ टल्ल परेर के लाटाले पापा हेरे जस्तो बसिरहेको, भित्र जा। यो फटाको कारणले गर्दाखेरि राजनीति भन्दा पनि घरनीतिमै जीवन जाला जस्तो भइसक्यो।
यति भाँडा माझेर जानु पर्ला आफ्नो कामतिर।
यहाँ त मजाले खाइयो आज त। कसै कसैले काम चाहिँ राम्रै पाएका हुन्।
राम्रो पाएन नराम्रो पाएन तिमीलाई के मतलब? तिमी आफ्नो काम गर न खुरुखुरु। मनैलाई हेपे जस्तो नठान है मलाई, भन्दैछु मैले।
मैले तिमीलाई कहाँ हेपेको छु त? मनेले पो तिमीलाई हेपेर काममा राख्यो भने क्या मैले?
कसले कसलाई कसरी हेपिरहेछ म त्यो राम्रोसँग देखाउँछु। यो गाउँको एक दुईजना मान्छेलाई नदेखाइ भएको छैन।
कसलाई देखाउँछ भन्ने कुरा त त्यो मलाई राम्रोसँग थाहा छ। झन् एउटा छिमेकी भइसकेपछि राम्रो सुमधुर सम्बन्ध बनाउन खोज्दैछु, ऊ भने नेप्रे नेप्रे कुरा गर्छ।
परेको छैन मलाई आफ्नै गाउँको चेलीबेटीलाई आँखा लाउने पापी मान्छेहरूले छिमेकी भन्न। यस्तै मान्छेले गर्दा हो क्या हाम्रो गाउँ समाजको चेलीबेटी असुरक्षित भएको।
बोल्न पाएँ भन्दामा प्याच नबोल है। तिमीले मलाई के सम्झेको छौ हँ? के म आफ्नै गाउँको चेलीबेटीलाई बलात्कार गर्ने बलात्कारी जस्तो लाग्यो? तेरै अगाडि त्यो मुनाभन्दा 10 गुणा राम्री केटी बिहा गरेर यही घरमा भित्राउँछु, अनि तैँले मेरो बेभोजमा यसरी नै भाँडा माझ्ने के सम्झेछस् तैँले?
हिम्मत छ र गर्न सक्छौ भने गरेर देखाऊ। नेताले जस्तो कामभन्दा बढी गफ नदेऊ।
तँलाई भरेसम्म खत्रै सरप्राइज दिन्छु। म त यो गाउँको साउ पो हुँ त गाँठे। वारी गाउँ, पारी गाउँ, माथिल्लो गाउँ, तल्लो गाउँ सबैतिर गनिएको मान्छे हुँ। बिहा गर्न त मेरो बायाँ हातको खेल हो। नेताले गफ मात्रै दिन्छ, मैले भरेसम्म काम पनि गरेर देखाउँछु, बुझिस्?
यत्र ठुल्ठुला गफ दिएर गयो, के केटीभित्र छ र?
लोटा राख्न गएको नि, भरे आउँदा बेहुली लिएर आउँछु, घर सफा गरेर राख, मेरो होइन तेरो। फेरि मेरो नयाँ बेहुलीले छिमेकी कस्तो फोहोरी रहेछ भनेर भन्ले नि फेरि मजा पनि के लगाइराख्नु हतार भएको बेलामा। ओ छिमेकी, घर चाहिँ राम्रोसँग हेरेस् नि फेरि।
यस्ताले के बेहुली ल्याउँथ्यो, मजा त गोजीमा हालेर गयो।
यो आवारालाई बेलुकासम्म बे गरेर देखाइदिन्छु त भने, तर केटी पो कहाँ छ, कहाँ खोज्ने होला? कस्तो तनाव पो भयो।
बाबु, तपाईँलाई एउटा कुरा सोधौँ?
सोध्नु न, एउटा कुरा मात्र किन, 10वटा कुरा सोध्नु न। तर तपाईँलाई त यो गाउँमा नयाँ नयाँ देखेँ।
म नयाँ हो यो गाउँमा, म 20 वर्षपछि आएको। यो गाउँमा एउटा मने भन्ने मान्छे बस्छ, त्यसको घर कहाँ हो तपाईँले चिन्नुहुन्छ?
ए मनेलाई पो खोज्दै आउनुभएको? उसको र मेरो घर सँगै हो। अनि मनेको तपाईँ चाहिँ को नि?
म उसको मित बा। उसको बाह्र मैले 20 वर्ष अगाडि जम्मू कश्मीरको त्यो पल्टनमा हुँदा मित लगाएका थियौँ। घरमा एउटा छोरा छ, उसको नाम मने हो भनेर भन्नुहुन्थ्यो मिजुले। बिचरा मिजु काजिकिस्तानको लडाइँमा वीरगति प्राप्त गर्नुभयो। म चाहिँ धन्न बाँचेँ। बिचरा मिजुको छोराको हालखबर के छ भनेर बुझ्न आएको।
एकदमै राम्रो गर्नुभएछ। उता उसको बाबा बितेपछि सानैमा उसलाई छोडेर उसकी आमा अर्कैसँग पहिला गइन्। हामी सारा गाउँलेहरू मिलेर दुःख सुख गरेर हुर्कायौँ।
ए हो र, राम्रो गर्नुभएछ। दुईटैको घर सँगै परेछ। ल जाउँ, उतै बसेर दुःख सुख कुरा गरौँला।
जाम जाम, घरमै गएर कुरा गरौँला, हिँड्नुहोस्।
हेर, यत्रो दुःख गरेर कमाएको पैसा त्यो मन्जरीको बाउले एकैछिनमा थुकै नलागिन करलप्पै निल्न खोज्यो भने ओहो, यत्रो पैसा निल्दिएको भए मेरो हालत के हुन्थ्यो होला? हुँदैन, अब त म त्यो मन्जरीको पछि लाग्दा पनि लाग्दिनँ, त्यसको घरमा जाँदै जान्न, झन् फर्केरै हेर्दिनँ।
पैसा सेभ गर केटा।
ए मितबा, मोना पनि घरमै रहेछ त।
यही हो घर।
यही त हो नि, त प्रायः जसो हराइराख्ने मान्छे आज त घरमै छस् त।
अब पैसा कमाउने मान्छे बिहान दिउँसो बेलुका आफ्नो व्यापार व्यवसायमा अलि बिजी हुनु परेन भने तिमी जस्तो बेरोजगार हो र? अनि प्रतीक्षा, यो माथि जाने उमेर भएको मान्छे चाहिँ को नि?
चुप लाग्छ आबारा, नरिसाउनुहोस् है हजुर, यसको बानी नै त्यस्तै छ, जे देख्यो त्यही बोल्छ। उहाँ तेरो मितबा तँलाई भेट्न आउनुभएको।
मितबा होइन, मितबा भने फेरि कस्तो खालको बा हो?
मितबा र आफ्नो बामा केही फरक छैन, आफ्नै बा सम्झी।
पहिले घरभित्र गएर झोला राखेर बुझाम कि यत्तिकै बुझाम? बाबु खुट्टा ढोक।
के यस्तो गरेर अलि निहुरेर ढोक न।
हे तेरिका खैलाउनुहोस् या खुट्टा। हे ए
तेरिका बच्चाले बर्बादै पार नि।
होइन यो घर नआउन पाउने यसले मार्छ क्या बच्चाले। आइया बा, म पनि रिटायर आर्मी हो, ठेगाना लाउन म पनि आएको छु।
झोलामा के ल्याएको थियो?
ए भने उता हिँड्ने मेरो घरतिर एकछिन।
किन?
हिँड्ने हिँड्नु, इम्पोर्टेन्ट कुरा छ के त्यो।
हे तेरिका किन भने? हे तेरिका के हो फेरि?
भने मैले त्यो सुशीलको अगाडि बेलुकासम्म एउटा राम्रो केटी बिहा गरेर ल्याउँछु भनेर च्यालेन्ज दिएको छु।
ए
अब केटीको अत्तो पत्तो छैन, हेर्न के गर्ने होला।
च्या, कस्तो सम्भवै नहुने च्यालेन्ज दिए कि प्रतीक्षा, तिमीले च्यालेन्ज दिने बेला अलिकति दिमाग लाउनु पर्दैन भने के चाहिँ गर्नु? एकछिन
हेर मने, अरू कुरो मलाई केही पनि थाहा छैन, बेलुकासम्म जसरी भए पनि मेरो काम हुनुपर्छ।
च्या, कस्तो सम्भवै नहुने कुरालाई तिमीले च्यालेन्ज दिए कि प्रतीक्षा, अब यो कुरा कसरी सम्भव हुन्छ त गाँठे?
सम्भव छ, तिमीहरू ढुक्क बन। तिमीहरूको कुरा मैले सबै सुने। यो काम त मेरो लागि सामान्य हो। बेलुकासम्म म तिमीहरूले भनेअनुसार केटी ल्याउँछु।
अब मेरो मितवाले भनेपछि तिमी ढुक्क बन प्रतीक्षा। बरु नि मितवाले जे जे भन्छ नि त्यही त्यही मान, राम्रो केटी आउँछ नि त बेलुकासम्म। अब म व्यापार व्यवसायमा लाए मान्छे, मलाई अलि हतार पनि छ, बाँकी कुरा पछि गरौँ न। मितवा, तपाईँहरू दुईजनाको कुरा टाकटुक के हो त्यो मिलाएर गर्नु होइन। म अब आफ्नो कामतिर जान्छु क्या, मलाई अलि हतार छ। दुःख सुखको कुरा चाहिँ हामी भरे राति सुत्ने बेलामा गरौँला है। ल मलाई।
यसलाई फेरि के को हतार हो, कता हिँड्यो होला?
यो यस्तै हो मितबा, यो ओल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर डुलिरहन्छ।
तिमी ढुक्क बन, तिमीहरू म मिलेर बेलुका उसलाई ल्याउन जानुपर्छ।
जाओ घरदेखि यहाँसम्म आउनलाई कति टाइम लाग्यो क्या मुना तिमीले?
भन्ने जस्तो सजिलो कहाँ हुन्छ र सुशील, भन्ने बित्तिकै फ्याट्ट आउनलाई। तिमीलाई भन्दै मात्रै हुन्छ, भाइलाई बहाना बनाउनु पर्यो, गाउँलेको आँखा छल्नु पर्यो, कम त तनाव छ मलाई।
अब त हामी बाहेक कोही पनि छैन नि मुना।
आफू पनि घाँस काट्न जाने बहाना पारेर उसलाई भेट्न आइरहेको छु। ऊ पनि जति बेला रोमान्टिक मात्रै हुन खोज्छ, कसैले देख्यो भने के भन्छ यो बाटोमा?
यस्तो जङ्गलमा पनि कसले देख्छ भने क्या, तिमी पनि नचाहिने कुरा मात्रै सोध्छौ क्या।
फेरि यो गाउँमा फटाइ गर्ने अर्को एउटा को मान्छे आएछ? मैले त विकास निर्माणको काम त यो वडामा केही गर्नै पाएको छैन। कहिले यो घरको झगडा, कहिले ऊ घरको झगडा, कहिले यताको लफडा, कहिले उताको लफडा, फेरि त्यो एउटा लफङ्गाले गर्दा मेरो आफ्नै घरको लफडा। मेरो 5 वर्ष कार्यकालमा विकास निर्माणको काम केही नगरिकन मेरो 5 वर्ष कार्यकाल चाहिँ यत्तिकै जाला जस्तो छ।
खै छोड, म घाँस काट्न जान्छु। सानो बुवा नमस्कार।
नमस्कार नानी, कहाँ जान लाग्यो?
म घाँस काट्न जान लाग्या। अनि तपाईँ चाहिँ यस्तो हतार हतार गरेर कता जान लाग्नु भएको नि?
म पनि तिम्रो गाउँतिर जान लागेको नानी।
मेरो गाउँतिर किन नि सानो बुवा, केही काम थियो कि?
खासै काम त थिएन नानी, तिम्रो गाउँबाट फोन आएको थियो कि गाउँमा एकजना सहरी आवारा मान्छे आएर केटीहरूको पछि लागिरहेछ भन्ने खबर आएको थियो। त्यही भएर त्यो कस्तो मान्छे हो, को हो, के उद्देश्यले आएको रहेछ भनेर बुझ्न जान लाग्यो नानी। अनि नानी उहाँ चाहिँ को नि?
ऊ मेरो फुपूको छोरा, मेरो दाइ हो सानो बुवा। ऊ मलाई भेट्न आएको, अहिले चाहिँ हामी सँगै घाँस काट्न जान लागेको।
ल नानी अहिले म जान्छु, को रहेछ त्यो मान्छे म पत्ता लाउँछु अनि राम्रोसँग सम्झाउँछु। सम्झाउँदा नि मानेन भने के गर्नुपर्छ त्यो त नानीलाई थाहा छँदैछ नि मेरो बानी। मलाई अहिले अलि हतार छ, म गएँ। अनि तपाईँले आफ्नो बहिनीको राम्रोसँग ख्याल गर्नु, आउने तिहारमा भाइटिका लाउनुपर्छ।
सानो बुवाले को मान्छे भन्नुभयो चिन्यौ नि तिमीले?
जोसुकै होस्, हामीलाई के मतलब।
जोसुकै होइन, तिमी नै हो सुशील। तिमीलाई र मलाई अलग गराउनलाई पक्का पनि त्यो प्रतीकले सानो बुवालाई फोन गरेर बोलाएको हुनसक्छ। अब के गर्ने?
अब केही नगर्ने, सानो बुवा गाउँबाट नफर्किँदै हामी भागेर बिहे गर्ने, हिँड जाउँ अब।
तपाईँले मलाई सिधै मार्ने विचार गर्नुभयो कि क्या हो? अघि भर्खरै मैले सानो बुवालाई के भन्ने सुन्नु भएन? तपाईँ मेरो फुपूको छोरा दाइ हो भनेको छु मैले।
हो त है, अब के गर्ने, कस्तो तनाव आइलाग्यो।
अब के गर्ने नगर्ने भन्दा पनि पहिला तिमी सानो बुवाको पछि लागेर जाऊ, अनि त्यो प्रतीकले सानो बुवालाई के के भन्छ सबै कुराहरू बुझ।
हस्।
तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई बोलेको वचन म पुरा गरिदिन्छु।
तपाईँले बोल्नु भएको छ र त म ढुक्क छु। त्यो आवारा मनेको त बोली एकातिर हुन्छ, काम अर्कोतिर।
अब धुमधामले भेटाउनुपर्छ।
ओहो प्रतीक साहु, के छ हालखबर? आरामले घाम तापेर बस्नु भएको छ यहाँ तपाईँहरू।
ए वडा अध्यक्षज्यू नमस्कार,
नमस्कार।
नमस्ते हजुर, नमस्ते
नमस्ते हजुर।
बसेरै कुरा गरौँ न।
ए हस्,
हजुर, बस्नुहोस् बस्नुहोस्।
अनि के कति कामले आउनुभयो त वडा अध्यक्षज्यू हाम्रो गाउँमा?
खासै काम त थिएन, मलाई तपाईँको गाउँबाट फोन आएको थियो, त्यही भएर आएको।
कसले गरेछ? जे होस् राम्रै गरेछ। तपाईँलाई एउटा कुरा भन्नुपर्ने थियो।
त्यो कुराको लागि तपाईँहरू केही चिन्ता नलिनुहोस्, म छु तपाईँहरूको साथमा। यस्तो काम त मिलेर पो गर्नुपर्छ त, तब पो सफलता पाइन्छ।
ला अब यिनीहरूले मलाई मार्ने नै भयो, के गर्ने होला, तनाव पो भयो त हौ।
अनि साउ प्रतीक, बिहेको भोज चाहिँ कहिले खुवाउँछौ नि?
खाउँला नि हजुर, तपाईँ किन आत्तिएको? वडा अध्यक्ष जस्तो मान्छे भएर पनि आत्तिन्छ नि त।
आत्तिएको होइन, जिस्क्याएको मात्रै। अनि उहाँ चाहिँ को नि? नयाँ नयाँ देख्छु त यो गाउँमा।
हो हजुर, म नयाँ नै हो, मनेको मितबा।
ए ठिक छ। अनि प्रतीक साहु, मलाई यो गाउँबाट फोन गरेर बोलाउने चाहिँ को रहेछ? एकदम छिट्टो आउनु पर्यो, इमर्जेन्सी छ भन्थ्यो।
त्यस्तो फटा कुरामा दिमाग लाउने मान्छे त हाम्रो गाउँमा छैन। कि त्यो मने हो?
मैले त्यो डाकालाई त मेरो घरमा त के गाउँमै आउँदिनँ भन्ने बनाएको छु, त्यसले त फोन गरेन होला। मेरो आवाज सुन्दै डराउँछ त्यो।
तपाईँ घरमा भएको बेला पो आउँदिनँ भनेको हुनसक्छ। अब तपाईँलाई फोन गरेर यता, ऊ चाहिँ तपाईँको घरमा कम बाटो छ त्यो।
तपाईँको छोरालाई राम्रोसँग सम्झाएर घरमा राख्नु होला। यदि आज पनि त्यसले त्यो काम गरेको रहेछ भनेदेखि तपाईँको छोराको नली खुट्टा ठनक्क भाँचेर काम्रो कस्ने बनाएर पठाइदिन्छु घरमा, अनि उपचार गरेर बस्नु होला। ल अहिले म गएँ प्रतीक।
होइन, यो कस्तो खालको मान्छे रहेछ प्रतीक, गफ त निकै ठुलो दिएर गर्छ। के मेरो छोरो मनेको र यसको छोरीको चक्कर चल्याएर?
लाग्न त लागेको थियो, तर उसको छोरीले उसलाई मनै पराउँदैन। ऊ भने पछि लागेको लागे गर्छ। हे छोडिदिनुहोस् यस्तो कुरा। बिहेको तयारी पनि गर्नु छ, जाउँ हिँड्नुहोस् घरतिरै गएर कुरा गरौँला।
ल जाउँ जाउँ।
त्यो नचाहिने काम पक्कै पनि त्यो आवाराले गरेको हुनुपर्छ। हुँदा हुँदा अब यसले मलाई फोन गरेर अर्को गाउँतिर पठाएर ऊ चाहिँ मेरो घरमा मेरो छोरीलाई भेट्न जान थाल्यो। यसको हड्डी चाहिँ नभाँची भएन। अब यसलाई केही न केही त गर्नै पर्छ।
सानो बुवा मिटिङ सकाएर फर्किनु भयो, अनि को रहेछ त्यो मान्छे पत्ता लाग्यो त?
के को काम हुनु नि छोरी, गाउँमा त्यो एउटा लफङ्गा छ, त्यही लफङ्गाले फोन गरेर बिना काममा मलाई दुःख दिएछ। नानी, मलाई उता घरमा एकदमै इमर्जेन्सी काम आइलागेको छ, मलाई एकदम हतार छ, बाँकी कुरा पछि गरौँला है त, म लागेँ।
त्यस्तो फटा कुरा गर्ने मान्छे को रहेछ? म त कसैले सुशीलको नाम दिएछ कि भनेर बेकारमा डराइराखेको, अब त ढुक्क भयो।
ए मने, के सुतेर बस्या भने? तिमीले जे भए पनि बाबालाई फोन गरेर त्यस्तो नभने भए हुन्थ्यो। बिचरा बाबाले पारी गाउँसम्म बेकारमा दुःख पाउनुभयो।
अनि मैले त्यति दिमाग नलागेको भए तिम्रो बाले तिमीलाई यहाँ यसरी आउन दिन्थे त? अनि बाले तिमीलाई यहाँ आउनै नदिएपछि हाम्रो यसरी कहाँ भेट हुन्थ्यो भन त?
हुन त हो कि मने, हाम्रो कारणले गर्दा बाबाले बेकारमा दुःख पाउनुभयो।
हेत्तेरिका, तिमी पनि कति बाबाको मात्रै टेन्सन लिइरह भने। अब वडाको वडा अध्यक्ष जस्तो मान्छे भइसके पछाडि अलिअलि दुःख त पाउनु पऱ्यो नि। अलिअलि दुःख नपाइकन कहाँबाट हुन्छ गाउँ समाजको विकास? आफै भन त।
तिम्रो कारणले विकास चाहिँ होइन विनाश चाहिँ हुन्छ जस्तो मानेछु मैले। अनि तिमी र म यसरी बसेको देखेँ भने बाबाले तिम्रो र मेरो त ढाड भाँच्छन्।
भाँच्छन् बुढाले मेरो ढाड। खोइ मन्जरी, तिम्रो बाउ कसरी चिलाउनेको टुप्पोमा पुगे? होइन है मन्जरी, तिम्रो बाउले जस्तो चिलाउनेको रुखमा बसेर जुङ्गा पो मठारिरहेछ त, कसरी भयो?
कसरी हो भन्ने कुरो म तँलाई राम्रोसँग देखाउँछु।
होइन है हजुर, तपाईँलाई झन् उहाँ पारी गाउँमा त्यो मुनाको पछि एउटा सहरिया केटा लगाएको छ, तपाईँ यहाँ आउनु भनेर फोन गरेर बोलाएको होइन भने त्यहाँ गएर त्यसलाई राम्रोसँग सम्झाउने बुझाउने बेलामा खालि छोरीको मात्रै पछि पछि लागेपछि कसरी हुन्छ गाउँको विकास? यसरी त न तपाईँको छोरीको विकास हुन्छ न गाउँको विकास हुन्छ।
पहिलो कुरो त यो गाउँको विकास हुनलाई तँ जस्ता झारपातलाई सात डाँडा नकटाइकन यो गाउँको विकास हुनेवाला छैन, कुरो बुझिस्?
हजुर के आया
हान्न पनि कति हान्नु, अस्ति पनि हानेको छ। रोटी
मेरो टोपी।
कहाँ भाग्छस् तँ?
बाबा घर जाऊँ न, कस्तो चिसो लागिसक्यो।
अघि चाहिँ मजाले आगो तापेर बसेको थिइस्, अहिले तँलाई त चिसो लाग्न लाग्यो। खुरुक्क घर हिँड, चिसो लाग्ने हो कि तातो लाग्ने म घर पुगेर बताउँछु। अब तेरो लागि भए पनि घरमा एउटा सेक्युरिटी गार्ड नराखी भएन। हिँड घर खुरुक्क।
मुना, घाँस काटेर आउनु कति ढिला गरेको तिमीले? घरमा गएको घरमा पनि देखिनँ। उहाँ वडा अध्यक्षले मलाई खोजिरहेछ, अब के गर्ने? कस्तो तनाव भयो भने।
अब केही पनि नगर्ने, आफआफ्नो काम गर्ने।
तिमीले के भन्यौ मुना? त्यो वडा अध्यक्षलाई फोन गरेर बोलाउने अरू कोही नभएर त मने रहेछ नि, त्यसले मलाई किन भनिदिएको फेरि?
तिमी नआत्तिउ कि सुशील, त्यो मनेले काकालाई फोन गरेर यता बोलाएर आफू चाहिँ त्यो काकाको छोरी मन्जरीलाई भेट्न उता गएको रहेछ। यति बेला त त्यसले काकाको लाठी पनि भेटिसक्यो होला।
ए हो र, यो गाउँबाट मलाई निकाल्ने भयो भनेर कम्ता डराएको थिइनँ म त। त्यो मनेले चाहिँ दिमाग खत्रै लगाएको हो।
खतरा लगाओस् कि नर्मल लगाओस्, हामीलाई के मतलब? तिमी खुरखुर आफ्नो घर जाऊ न।
जानु र।
धेरै नजिस्के अहिले फेरि भाइले देख्यो भने मलाई अर्को तनाव हुन्छ।
ल साथी, अहिलेलाई छुट्टिने बेला पनि भएछ, हामी छुट्ट्यौँ है त।
हुन्छ छुट्यौँ, तर तिमीलाई थाहा छ नि हामी कुन लक्ष्य लिएर यो गाउँमा आएका छौँ भनेर।
हेर साथी, हामी जस्तै लक्ष्य लिएर गाउँ फर्किने युवाहरू धेरै छन्। त्यसमध्ये कति त सफल छन् भने कति निराशिँदै फेरि खाडीतिर हानिएका पनि छन्। तर हामी हाम्रो गाउँ समाजलाई जुन लक्ष्य लिएर परिवर्तन गर्छौँ भन्ने आशमा आएका छौँ नि, त्यो आशलाई हामी जसरी पनि पुरा गरेरै छाड्छौँ।
हाम्रो र गाउँको सपना पुरा गर्नको लागि तिमी र म मात्रै लागि परेर हुँदैन। समाजलाई राम्रोसँग सम्झाउनु बुझाउनु तिम्रो हाम्रो कर्तव्य र दायित्व हो नि, बुझ्यौ?
तिमीले ठिक भन्यौ साथी। अब पनि हामीले हाम्रो गाउँ समाजका मान्छेलाई राम्रो कुरा सिकाउन, सम्झाउन र बुझाउन सकेनौँ र हामी आफै पनि गाउँ बचाउन लागि परेनौँ भने तिमी हामी खाडीमा, हाम्रा भिरपाखा झाडीमा, हाम्रा बालबच्चाहरू डाँडीमा अनि हाम्रा श्रीमतीहरू अर्कैको गाडीमा हुन बेर छैन, बुझ्यौ?
तिमी हामी दुईजनाबाट सुरु गरेको यो अभियान सारा नेपालीसम्म पुर्याउनुपर्छ।
तिमीले ठिक भन्यौ। ल अहिले लागि जाऊँ, पछि भेटेरै काम सँगसँगै कुरा पनि गरौँला।
ल तिम्रो प्रतीक्षाको फल सकिने आँट्यो। मैले बोलाएको मान्छे पनि आइपुग्ने बेला भइसक्यो अब।
खासमा मितबा, म त यो माला भन्दा पनि सिधै सिन्दुरको बट्टा हातमा लिएर बसेको भए हो नि।
चुप, के बोले? पहिले गाउँमा स्वागत गर्ने, त्यसपछि मन्दिरमा लगेर सिन्दुर हाल्ने।
स्वागत गर्न बसेको 2 घन्टा हुन लागिसक्यो, मान्छे अहिलेसम्म आएको छैन।
चुप्प लाएर कुरा न, आइहाल्छन् नि।
लगाइदिने। ल नानी, मन्दिरको काम पनि भ्याइयो, अब घरतिर जाउँ।
हतार हतारमा बिहे त गरियो, गाउँलेले भन्दा पनि त्यो मनेले चाहिँ के चाहिँ भन्ने हो कुन्नी?
केही पनि भन्दैन, बधाई छ प्रतीक्षा भन्छ बिहा गरेकोमा। अनि तिमी आफ्नो नयाँ बुढीसँग बोल्न छाडेर मनेको बारेमा टेन्सन गरेका छौ किन?
खासमा मितबा हतार हतारमा बिहे भयो, बोल्ने पो कसरी होला, मलाई त लाज लाग्यो।
अनि आफ्नो श्रीमतीसँग पनि कसरी बोल्ने के गर्ने भन्ने कुरो मैले सिकाउनु पर्छ भने तिमीले के खान बिहा गरे? बहिनी, सधैँभरि मैले बहिनी भन्थेँ, अब मेरो बुहारी सानो चेली, उसले राम्रोसँग सिकाउने अराउने, सधैँभरि म उसको घरमा गएर अराइ सिकाइ गर्न त भ्याउँदैन।
भयो भयो मितबा, तपाईँले सम्झाइराख्नु पर्दैन, अब त म सम्हालिहाल्छु नि। जमिन अब
कहाँ बुहारी नानीलाई अगाडि हालेपछि बल्ल साइड पर्छ, दिमाग लगाउनु पर्दैन, हिँड्नु पऱ्यो। खुब हतार भएको छ।
अनि मेरो घरमा बस्ने मान्छे कस्ता खालका हुन् भने, अब म त घरबेटी जस्तो मान्छे बिजी हुन्छु, भाडामा बस्ने चाहिँ अब यति घर त सफा गर्नु नि। त्यो भाडामा बस्ने पनि के भएको, मिजमा आएको पनि यत्रो एक एक हप्ता भइसक्यो घरमा बस्ने होइन, खालि प्रतीक्षाकोमा। त्यही पनि अहिले कहाँ गएका हुन् कुन्नी। ए बाबु, बिहान बिहानै चट्ट परेर अनि त्यस पछाडि चाहिँ लहर लहर गरेर कता?
यसो गाउँतिर घुम्न जान लागेको नि।
ए गाउँतिर पो जान लाग्यो, त्यो पनि घुम्न। अर्का घरमा भाडामा बसिसके पछाडि घर सफा गर्नुपर्छ नि, थाहा छ कि छैन? यता हेर त यो घरको हालत, आफ्नो घर मैले सफा नगरेसम्म कसैले गर्दैनन् भने। अनि ए बाउ, तिमीलाई मैले अस्ति भाडामा दिँदाखेरि के शर्त लगाएको थिएँ, तिमीले भुल्यौ कि क्या हो? ल यो कुचोसम्म पहिला तिमी र म मिलेर यो घर पुरै सफा गर्ने, अनि त्यस पछाडि तिमीलाई जता जान मन लाग्छ उतै जाने। ल सुरु गरिहाल।
मान्छेलाई कस्तो हतार भइसक्यो।
के का त चुप लाग, खुरुक्क कुचो ल त यहाँ यहाँ सफा गर। ल खुरुक्क आफ्नो शर्त सम्झेर यति आँगन बढाइसक्ने, अनि त्यस पछाडि आफ्नो काममा जाने, काम के हो त्यतातिर जाने। खुरुक्क सुरु गरिहालौँ त, सुरु गरिहाल। यति नभनेसम्म त कसैले पनि नटेर्ने भइहाल्यो यहाँ। ती मिजमा पनि कहाँ गएका हुन् कुन्नी, आएको एक हप्ता भइसक्यो, घर त एकछिन बस्ने होइन भने आफ्नो काममा भन्दा बढी अरूको काममा ध्यान छ। अनि ए भाउ, तिमीले मेरो त्यो मितबालाई कतै देख्यौ भने
तेरो मित भएको पछि पछि लाएर हिँडेको देख्छस् त नि मलाई।
घरबेटीलाई सिधै तँ हेर्ने निकालिदिउँ घरबाट।
यस्तो बढार्ने सडार्ने घर सफा गर्ने काम हुँदैन मबाट।
लौ नानी, आलिसान महल भने पनि झुपडी भने पनि आजदेखि तिम्रो घर यही हो।
ए भगवान्, होइन यो सपना हो कि विपना हो, म त कन्फ्युजमै छु त खोइ। ए आया,
थाहा पाइस् के रहेछ, मैले बिहा गरेर भित्राउन पाएको छैन, तैँले घुम्टो खोल्ने?
ए हो त, म त विपनामै पो छु त। अनि प्रतीक्षा, मलाई खबर खाबरै नगरिकन यस्तो प्रगति चाहिँ कसरी नि?
यस्तो प्रगति हुनुमा चाहिँ मेरो हात छ। बिचरा यस्तो सोझो राम्रो ह्यान्डसम मान्छे आधा उमेर जाँदासम्म पनि बिहे नगरिकन बुढो कन्या राख्ने हो भने नेपालको जनसङ्ख्या घटेर आधा पो हुन्छ त गाँठे। त्यही भएर मेरो गाउँको बहिनीले बोलाएर हतार हतार बिहा गरिदियो मित छोरा।
बिहे गरिदिने काम त एकदमै राम्रो हो कि मितबा, तर मलाई खबरै नगरिकन यसरी आफ्नै छिमेकीको बिहे गरिदिने काम चाहिँ एकदमै नराम्रो भनेर रिसाउन नि भएन। बिहे गरिदिनु भएछ एकदमै राम्रो गर्नुभएछ। अनि प्रतीक्षा छ नि, बरु एकचोटि नयाँ भाउजूको, नयाँ दुलैको, नयाँ साउनीको एकचोटि छिसिक्क अनुहार हेरौँ न।
अब सधैँभरि हेरिरहनु त हो नि, बिस्तारै देखाउँदा नि भइहाल्छ नि, किन आतिन्छस्?
कस्तो जिद्दी भयो भने के प्रतीक्षा त। साउनी अब यो प्रतीक्षालाई भन्दा मानेनन्, तपाईँ आफै चाहिँ एकचोटि घुम्टो खोलेर देखाइदिनु न। साउनी त कस्तो प्रतीक्षा भन्दा नि राम्री हुनुहुँदो रहेछ भाइ। प्रतीक्षा, अब उहाँ साउनीले चाहिँ योभन्दा अगाडिको 4-5 वटा केटीलाई जस्तो धोका नदिनु नि फेरि बिचैमा।
चुप लाग। केटी हेर्न जाँदाखेरिको कुरा गरे यसले। जमिन भित्र।
डिस्टर्ब गर्छ।
ल ल जा भित्र आफ्नो आफ्नो काम गर। अनि त चाहिँ के हेरे त घर हिँड्न खुर्को ल्याएर।
यसरी त ओडाको काम सम्हाल्ने कि छोरीको गाड बस्ने।
बा
तँ फेरि किन बाहिर आएकी? भित्र जा।
टोयलेट लाएर हो के बा म बाहिर निस्केको?
ए तँलाई टोयलेट पो लागेको? हिँड म पुर्याउँछु।
आँगनको छेउमा भएको टोयलेटमा पनि पुऱ्याउनु पर्छ र भनेको बा। यहाँबाट त्यहाँसम्म त म आफै गइहाल्छु नि, हजुरले पुऱ्याउनु पर्छ र?
जान त तँ एक्लै जङ्गलसम्म नि यहाँबाट गइहाल्छस् नि त्यो आवारालाई भेट्न।
बाबा जे जस्तो भए पनि तपाईँले त्यो बिचरालाई त्यति साह्रो त नकुट्या भए हुन्थ्यो नि।
चुप लाग त, फेरि त्यसको रिस तँलाई पोख्न नपरोस् नि। तँ खुरुक्क आफ्नो काममा जान्छस् कि भित्र जान्छस्?
कहाँ भित्र जान्छु, टोयलेट जान्छु, आफूलाई च्यापेर कस्तो भइसक्यो।
छिटो जा नि त। के दशा, छोरीको पछि पछि लागौँ कि ओडाको काम सम्हालौँ, कस्तो तनाव बनायो।
यस्तो तनाव त मलाई जिन्दगीमा कहिल्यै भएको थिएन। आफ्नै एक्सजिएफलाई त्यो पर्ची साहुले बिहे गर्यो। अब एक्सजिएफ भन्नु कि भाउजू भन्नु? अझ यो कुरा मुनाले थाहा पाए पनि के भन्ने हो? हे भगवान्।
सुशील, के भयो त्यस्तो? तिमीले मलाई फोन गरेर हतार हतारमा बोलायौ त।
खासै केही होइन मुना, तिमीसँग हतार हतारमा एउटा सल्लाह गर्नुपर्ने भयो, त्यसैले तिमीलाई बोलाएको।
कस्तो सल्लाह हो भन न सुशील।
तिमी र म आजै सहर जाउँ, सहर गएर सबै सामान किनेर आउँ, त्यस पछाडि जति सक्दो चाँडो गाउँको मन्दिरमा बिहे गरौँ।
सुशील, तिम्रो हाम्रो सबै कुरा मिल्दा मिल्दै पनि तिमी बेकारमा यसरी किन आत्तिएको भन त मलाई। आजको आजै कसरी सहर जानु? जान्न म त सहर।
हे तेरी मुना, तिमीले कस्तो कुरा नबुझेको क्या? जाऊँ न तिमी र म।
म आज सहर त मरे पनि जाँदिनँ। मान्छेले घरमा कति धेरै काम छोडेर आएको छु, मान्छेलाई बेकारमा फोन गरेर हतार हतारमा बोलाउने। गएँ म घर।
हे कस्तो कुरा नबुझ्ने केटी रहेछ, कस्तो तनाव लाग्यो भने नि।
ला यो लट्ठीले आजदेखि यो घरबाट मेरो छोरी बाहिर ननिस्कोस्।
हस् सर।
यदि निस्केको थाहा पायो भने मात्रै तेरो जागिर त रहला, तँ नरहलास् केटो, याद गर।
हजुर टेन्सन नलिनुहोस्, तपाईँको छोरीलाई म टोइलेट जान्दिनँ।
अनि के मेरो साटो टोयलेट पनि तिमी जान्छौ?
तपाईँ बाहिर किन, भित्र गइहाल्नुहोस्। तपाईँले बाहिर निस्किन मनाइ छ भने आज सुन्नुभयो भने तपाईँले।
चुप लाग त, छोरीलाई टोयलेट लाग्दा लाने ल्याउने काम तेरो। र अर्को कुरा सुन, छोरीलाई भेट्न आउने जति पनि साथी भाइ आफ्नो आफन्त इष्ट मित्र जति छन् तिनका नाम टिपेर रजिस्टरमा दर्ता गराएर मात्रै भित्र छिराउने काम गरिस्। र अर्को कुरा सुन, यदि मेरो छोरीको नाम लिएर कोही केटा मान्छे भेट्न आउँछ भने र तैँले चिनेको छैनस् भने त्यसलाई परैबाट लखेटिस्, यो मेरो आदेश हो तँलाई।
हस् सर।
मेरा खुट्टा हेरेर आफ्नो खुट्टा बजार्ने गर।
हस् सर।
घाइते नै बनाउँछ कि के हो?
बाबा तपाईँले यसरी किन सेक्युरिटी गार्ड राखेको के? नराखेको भए पनि त हुन्थ्यो।
के हुन्थ्यो के हुँदैन थियो भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। त खुरुक्क भित्र जा, होइन भने अहिले झापड खालिस्, जा। र तैँले आफ्नो ड्युटी राम्रोसँग गर। म ओडामा नगएको पनि धेरै समय भइसक्यो, काम यतिकै ताती बसेको छ, फोन पनि यतिकै आइरहेको छ।
तपाईँ ढुक्क आउनुहोस्, यो घरमा मेरो पर्मिसन बिना चरा मुसा केही पनि छिर्न पाउँदैन।
स्याबास, म तेरो कम्पनीसँग प्रमोसनको कुरा गरिदिन्छु।
कता कता मसँग पर्मिसन नलिई कहाँ भित्र छिर्न लागेको? सरी हजुर सरी, माफ माफ, जानुहोस् भित्र।
छ्या, कस्तो अल्छी लाग्यो भाइ, के साह्रो अल्छी भयो है यस्तो ज्यान त यार। होइन, यो प्रतीक साहुका दुईजना त बिहा गरेपछि बाहिरै देखिँदैनन् त, के गर्दैछन् यिनीहरू? एकचोटि बुझ्नु पर्यो, कहाँ गलत गर्दैछन् क्या? प्रतीक साहु, ए प्रतीक साहु,
के भयो? किन घाँटीले सुक्ने गरी चिच्याएको?
खुरुक्क यहाँ बाहिर आऊ। आउँदैन नि त,
ए मने डाका, किन घाँटी नै सुक्ने गरी चिच्याएको? के भयो? किन पत्थर पत्थर गराइरहेको? के भन्न आएको त्यो भन्न।
हेर न यो प्रतीक्षा बोले, बुढी ल्याएपछि मान्छे परिवर्तन हुन्छन् भन्थे, हो रहेछ होइन? प्रतीक्षा, तिमीलाई बुढी भए मात्रै पुग्छ, हामी साथीभाइ चाहिँदैन। हुन त बिहे गरेपछि साथीभाइहरू इष्टमित्रहरू भुल्छन्, बुढीलाई मात्रै सम्झिन्छन् भन्थे, हो रहेछ।
बोल्न पाएँ भनेर प्याच्चो चाहिँ नबोल है, के भन्न आइस त्यो भन्न।
के
ए अर्जुन, खाना खान जाऊ भित्र, खाना पनि पाकिसक्यो, भोक पनि लागिसक्यो।
ला खाना पाइसक्यो, जान्न त खाना खान भित्र भनेर भनौँ भने आफूलाई त भन्ने मान्छे कोही पनि छैन, बुढी छैन, अर्का हेरेर भएन, अरूले बोलाउँदैन।
चुप लाग त, खुरुक्क आफ्नो घरमा गएर खान।
यहीँ खानु न बाबु, खाना पाकेकै छ क्यारे।
पर्दैन यसलाई खाना खान दिन। यो खाना भन्दा पनि मेरो दिमाग खाने मान्छे हो।
भने के गरेर बस्छ त्यहाँ? भात पाएको खाना आइज।
खान्न म खाना साना, तपाईँ आफै खानुहोस् मितबा। यो प्रतीक सरले यो साउनीलाई बिहे गरे भनेर मलाई धेरै हेपे भने। पख प्रतीक साहु, भरेसम्म तिमीलाई म खत्रै सरप्राइज दिन्छु, तिमीले मात्रै सरप्राइज दिन जानेछौ, मैले पनि त्यो मन्दिरले भरे बिहे गरेर घरमा ल्याएर आउँछु। के सम्झायो तिमीले मलाई? चान्चुने सम्झे लागे म।
ल हेर, खाना खाना यता भनेको उता पो हिँड्यो। कस्तो खालको मान्छे रहेछ
तपाईँले केही चिन्ता नलिनुहोस् के मितबा, यसको बानी यस्तै हो, सधैँ हल्लिएर खाने बानी छ, कतै न कतै गएर केही न केही खाइहाल्छ नि। तपाईँ खानुहोस्।
खै, कस्तो खालको मान्छे होला यो।
हामी पनि खाना खान जाऊँ भित्र, खाना चिसो भइसक्यो।
जमिना।
ल रक्सी नै सिधेछ। साउजी एक बोतल रक्सी ल्याउनु त।
ल बिहान बिहान भात खाने बेला नभए यत्रो यत्रो रक्सी किन खाएको?
किन खाएँ भने त्यो मलाई मात्र थाहा छ। राम्रोसँग रक्सी नै खान दिँदैन नि यार।
आज यसले केही न केही गलत काम गर्छ। ल बिहान बिहान यत्रो रक्सी खाएर गयो।
2-4 दिनदेखि पेन्डिङ रहेको काम त आधा आज भ्याइयो, आधा भोलि भ्याइएला। यो वडा अध्यक्षको काम पनि अब्जसिलो काम, नगरम पनि नहुने, गरम पनि जस छैन। होइन, यो सेक्युरिटी गार्ड पनि कहाँ गएछ? देख्दिनँ त म।
तिम्रो दिमागलाई त माने कि मने मैले बाहिर त्यत्रो कडा व्यवस्थालाई पार गरेर भित्रै आयो।
ए मन्जरी, तिमी पनि के बोल्यो भने तिम्रो लागि बाहिरको सुरक्षा व्यवस्था त के हो र, त्योभन्दा नि अझ ठुलो अझ कडा सुरक्षा व्यवस्था नि पार गरेर आउन सक्छु कि। तर के गर्नु, तिम्रो बाउले पो मलाई केही गर्न दिँदैन र यहाँ तनाव भइरहेछ भने।
मने तिमी जाऊ, अब बाबा पनि आउने बेला भयो, तिमी यहाँ आएर बसेको बाबाले थाहा पाउनु भयो भने मार्नुहुन्छ।
हे तेरिका मन्जरी, तिमी पनि बेकारमा किन आत्तिया भने कि आउँदैन नि तिम्रो बा। तिम्रो बालाई त मैले ट्याङ्ग मोबाइलमा फोन गरेर पारिकामा दुईजनाको ट्याक ट्याक परेको झगडा मिलाइदिन पठाएको छु। अब बुढाले उहाँ जुङ्गामा ठार्दै झगडा मिलाउँदै गरे होलान्, आउँदैनन्। त्यही पनि बुढा आइहाल्यो भने पनि घरको वरिपरि आउने बित्तिकै मेरो मोबाइलमा अलार्म बज्छ नि त्यहाँ, तिमी किन आत्तिया? मन्जरी सुन न, बरु त्यो तिम्रो जुङ्गे बा छ नि, त्यहाँ आउनुभन्दा अगाडि तिमीले र मैले तिम्रो र मेरो दिलको घन्टी ट्याङ ट्याङ बजाऊँ न।
भन न।
तैँले के बजाउँछस्, तँलाई मैले के बजाउँछु त्यो मलाई
तेरिका ससुरा बा नमस्कार। कहाँ ससुरा बा, तपाईँलाई बाहिर त्यत्रो सुरक्षा व्यवस्था पार गरेर भित्र आउन कसले अनुमति दियो यहाँ?
अझ त मसँग बढी बोल्छ यसलाई त म के गरौँ के लक्ष्य पनि म त नमारेको कहाँ छोड्छु।
तिम्रो बाउलाई त फनफनी लागेछ, फनफनी लागेछ, ल हेर त घुम्या घुमेछ। ए कहाँ मलाई हान्यो? एकछिन एकछिन एकछिन, एक दुई मुक्का त तिम्रो छोरीलाई नि हान न।
बा उसलाई अस्तिको जस्तो नकुट्नु है, दुख्छ के।
चुप लाग त, एक शब्द नबोल। त्यसले कति दुःख दिएछ भन्ने त मलाई मात्रै थाहा छ। त्यसका आज भेटौँ मात्रै त नली खुट्टा भाँचेर बाजा बजाउने गजा बनाइन छु भने त।
बा गजा चाहिँ नबनाउनु है।
अझ के बनाउने त? त्यति मात्रै होइन, त्यसका आँखा निकालेर गुच्चा खेलिनेछु भने त। यसलाई फेला मात्रै पारौँ न, यसलाई मैले कहाँ छोड्छु र यसै। ल यो त अहिले आएर बसेको छ यहाँ। त्यो फटा कहाँ गयो? ए यता गयो। ल आइज, त्यसलाई समात्नु जानुपर्छ, छिटो आइज।
यति दिमाग नलागेको भए त बुढाले मलाई भकुरिहाल्थे। मन्जरी एकपटक बाहिर आऊ त।
मने के गरे तिमीले यस्तो?
दिमाग लगाएको नि, अब यति दिमाग नलगाएको भए तिम्रो बाउले मलाई च्याप्प समाएर लत्ताले भोक्का हानेर कहाँ पुर्याउँथे पुर्याउँथे। अब तिम्रो बाउ चाहिँ उता सेक्युरिटीको खोजमा, तिमी र म चाहिँ मोजमा।
अब तँलाई म पुऱ्याउँछु बारीको पाटाको।
आया आया आया
सेक्युरिटीको ड्रेसै लगाएर भाइ गयो नि। होइन त्यो सेक्युरिटी चाहिँ कहाँ छ?
बाबा त्यो त टोयलेट पछाडि घाम तापेर बसेको छ। त्यस्तालाई नि के काममा राखे तपाईँले? त्यसले त मेरो सुरक्षा नै गर्दैन।
त्यो आवाराको रिस आज यसले भेट्ने भयो। ल त यसलाई त मैले कहाँ यत्तिकै छोड्छु र। ओइ केटो, तँलाई कसले यसरी बाँध्यो भन् त?
कसले हुनु र हजुर? हजुरको छोरी र त्यो डाका मने आमाले यस्तो गरे मलाई।
हेर, मेरो घरको र छोरीको सुरक्षा गर्न राखेको सुरक्षा गार्डकै हालत यस्तो छ, अनि कहाँबाट हुन्छ मेरो छोरीको सुरक्षा? लाइज भरि
झन् यो सेक्युरिटीको जुत्ता यो ड्रेस किन्न बुढालाई उल्टो खर्च लाग्छ भनेर पुर्याउँ भनेर आएको, बुढा त तेरिका हुनेवाला ससुरा भए यसरी नरिसाउनु न। झन् यो जुत्ता ड्रेस फिर्ता देऊ भनेर आएको, छोरीको सुरक्षा गर्नु परेन भने। अनि यो सेक्युरिटी भाइ यसरी के गरेर रिसाएर मसँग, ए यो तिम्रो जुत्ता, यो तिम्रो ड्रेस, यो लगाएर राम्रोसँग छोरीको सुरक्षा गर्नु। अनि ससुरा भाइ के गरेर तपाईँ रिसाइरहने, नरिसाउनु न भने। तेरिका बुढाको रिसाउँदा नि जुङ्गा त कस्तो मिठो देखिन्छ भने।
ओइ केटो मलाई समात, होइन भने म
ओइ सेक्युरिटी भाइ, अब बुढो अलिक खराब छन्, जहाँ जहाँ जान्छन् तिनको पछि पछि तिनको सुरक्षा गर्न तैँ, अब घरको र छोरीको सुरक्षा म छु।
बाबा म भित्र गएँ, बाहिर आउँदै आउँदिनँ, मलाई भित्र सुरक्षा छ।
खोइ छोड्दै मलाई, भागेर बचिस्।
हे तेरिका, तपाईँको छोरी सुरक्षा गर्दा मेरै असुरक्षा होला जस्तो छ।
हे भगवान, के आपत आइलाग्यो यो, केही उपाय त देऊ भगवान।
म पागल, तिमीलाई जेसुकै भन, पागल भने नि भन, जेसुकै भन भन, तिमीलाई म आज आफ्नो नबनाई छोड्दै छोड्दिनँ। हिँड मुना जाम।
सुशील, यो के गरेको तिमीले बिच बाटोमा? मान्छेले देखि पनि के भन्लान्?
तिमीलाई आज म आफ्नो नबनाई छोड्दै छोड्दिनँ मुना, जाम हिँड।
के गरेको कि छोड न सुशील, छोड न भने,
म तिमीलाई बनाउनै छोड्छु आज, म तिमीलाई बनाउनै छोड्छु आज,
छोड न सुशील, के गरेको तिमीले? छोड न सुशील, के गरेको तिमीले?
बनाउनै छोड्छु,
छोड न सुशील, के गरेको तिमीले?
बनाएरै छोड्छु तिमीलाई म आफ्नो बनाइ।
मान्छेले देखे पनि के भन्लान्?
छोड, के गरेको मेरो दिदीलाई मारिदियो?
मेरो हुनेवाला बुढीलाई हातपात गरौँ कि जेसुकै गरौँ, तँलाई के मतलब? Who are you?
चुप लाग, म तिम्रो हुनेवाला सुनेवाला केही पनि होइन, म तिमीलाई चिन्दा पनि चिन्दिनँ, बुझ्यौ?
के हो के होइन म तँलाई देखाउँछु। सारा गाउँलेलाई बोलाएर पख तँलाई हिँड। दिदी राम्रो ले, राम्रो रूपले लिएर आइज।
छोड भनेको,
छोड्दे भनेको, छोड्दे।
हिँड,
सिम्ते भइगयो, उसले छोडिदियो उहाँलाई, माफ गरिदे। उहाँले जाँड खाएको तालमा यस्तो गरिहाल्नुभयो।
चुप लाग। आफ्नै आँखा अगाडि आफ्नै दिदीलाई जबरजस्ती गरेको छ यसले, यसलाई छोड्ने कुरै आउँदैन। यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। हिँड,
छोड्दैन, छोड्दे।
हेर त साथी, त्यहाँ के भइरहेको रहेछ?
त्यही त भने, जबरजस्ती पो गर्दैछ त।
जाउँ न त्यहीँ गएर बुझौँ, थाहा भइहाल्छ नि।
छोड्दै भनेको दिदी आइज। छोड्दैन अझ पक।
के भयो? किन यसरी जबरजस्ती समातेर ल्याएको यसलाई? के गर्यो यसले?
यसले मेरो दिदीलाई दिन दाडे जङ्गलमा हातपात गर्यो।
यस्तालाई छाड्नु हुँदैन, कुटेर लगाउनु पर्छ।
आफ्नै गाउँठाउँका चेलीबेटीलाई हातपात गर्न तँ जस्तालाई लाज लाग्दैन? मान्छे हेर्दा पढे लेखे जस्तो छ।
पढे लेखेको हो कि के गरेको हो सारा गाउँले देखाउँछन्। सारा गाउँलेको अगाडि कालो मुसो र जुत्ताको माला लगाएपछि मात्र थाहा हुन्छ यसलाई।
बहिनी नानी, कस्तो ल प्रतीक साहु अनि यो गाउँ समाज?
मान्छे त ठिकै हो क्या अङ्कल, तर यो छिमेकी ठिक लागेन मलाई त।
किन छिमेकी ठिक लागेन भने?
त्यो हजुरको घरमा भाडामा बस्ने जगल्टे छ नि, हो त्यो मान्छे ठिक लागेन कि मलाई त।
तिमीले ठिक भन्यौ, त्यो मान्छे खासमा राम्रो मान्छे होइन। गाउँकै एउटा केटीसँग लभ परेको छ, त्यही भएर यहाँ भाडामा बसेको। अब त्यसलाई म एक दुईचोटि राम्रोसँगले सम्झाउने बुझाउने गर्छु, मानेन भने त्यसलाई घरबाट निकालिदिन्छु नि। मनेले नि मैले भनेको मानिहाल्छ।
त्यो मेरो छोरो भन्नु त हुन्, के भएको त? चिन्नु नजान्नुको मान्छेले भाडामा बसालेर गर्न खोज्यो के हो?
प्रतीक साहब, तपाईँहरू सबैजना माथि चौरमा जान पर्यो छिटै।
किन के भएर आत्तिएको? कोही बिरामी पर्यो क्या?
बिरामी भन्नु नि प्रतीक साहु, त्यो सुशील भन्ने मान्छेले मुनाले दिउँसै जङ्गलमा हातपात गर्यो रे। उसको भाइले रङ्गे हात समातेर चौरमा ल्याएको छ।
बर्बाद पार्यो क्या हो डाकाले? जाउँ जाउँ
जाउँ जाउँ जाउँ जाउँ।
जे भए पनि तिमीले आफ्नो दिदीलाई त्यस्तो नराम्रो व्यवहार नगरे भए हुन्थ्यो के भाइ?
के भने दाइ त्यस्तो? भोलिको दिनमा गाउँ समाजले के भन्छ मलाई?
के भयो चिन्ते? यो पुनकान्छाले भनेको कुरा के हो? यो भाइले भनेको कुरा साँचो हो?
हो प्रतीक साहु, यो कुरा साँचो हो। जङ्गलमा मेरो दिदीलाई जबरजस्ती गर्दै गरेको मैले रङ्गे हात समाएको हुँ। त्यसैले तिनीहरूलाई गाउँ सफा गर्नु पर्यो भनेर ल्याउँदै थिए। यसो सोचेको आफ्नो र दिदीको झन् गाउँमा बेइज्जत होला भन्ने डरले उसकै जिम्मा लाएर पठाइदिए।
त्यो त ठिक गरिस् कि चिन्ते, तर त्यो आवारालाई हामी सारा गाउँलेको अगाडि एकचोटि राखेको भए त्यसलाई हामी पनि केही कुरा सम्झाउन सक्थ्यौँ नि।
त्यसलाई हामी गाउँलेहरूको तर्फबाट सम्झाउनु पर्ने कुरा सबै मैले सम्झाइसकेको छु। दुई चार दिनपछि गाउँ फर्केर आउला नि त्यो।
मलाई त हजुरहरूलाई खबर गर्न पठाओ, यो विषयमा थाहा भएन हजुर।
ए हजुर, यहाँ सबै कुरा मिलिसकेको रहेछ, बरु हामी घर जाउँ है।
जाउँ ल, गयौँ हामी।
जाइनु पऱ्यो, जाइसक्यो अरे बाँगरालाई जो गऱ्यो एकदम ठिक गर्यो। ल कि त म त लागेँ, हामी गयौँ।
जाउँ हामी पनि।
छोरी मान्छे भएको घर साँच्चै स्वर्ग हुन्छ भन्थे, हो रहेछ। आज त बिहान बिहानै कस्तो सुमधुर घन्टीको आवाज सुन्न पाइयो।
अब त यस्तो आवाज सधैँ सुन्न पाउनुहुन्छ। आउनुहोस् टिका लगाउनुहोस्।
बिहान बिहानै कसले घन्टा बजाउँछ फेरि? हेर, बिहे गरेपछि यस्तो हुँदो रहेछ र पो। कोही कोही मान्छेहरूले साथीभाइ आफन्त इष्टमित्रहरू भुल्दा रहेछन्।
के भन्छ यो मने डाका? कस्तो भएको देखिस् र तैँले?
के कस्तो हुनु नि प्रतीक साहु, बिहे गरेपछि तिमी परिवर्तन भयो भने के मैले, नत्र भने तिमीले सधैँ मलाई बिहान बिहानै बोलाएर मने के छ, उठिस् कि नै, चिया खाइस् कि नै, चिया नखाएको भए आइज सँगै खाउँ भनेर भन्ने मान्छे बिहे गरे पछाडि त हाम्रो केही वास्ता व्यस्ता केही छैन है, चिया खाइस् खाइनस् अह। बिहे गरेपछि मान्छे यसरी परिवर्तन हुँदा रहेछन् र पो साथीभाइहरूले वास्ता नगर्दा रहेछन् भन्ने कुरा आज थाहा पाइयो नि त प्रतीक्षा।
ए बाबु तपाईँ नआत्तिनुहोस् न, म यति पूजाको काम सकाएर भित्र गएर चिया पकाउँछु, खाना आउनुहोस् है।
किन यो डाकालाई चिया खान बोलाउनु पर्यो कि यहाँ तिमीलाई चाहिँ? परेको छैन यहाँ चिया खान आउनलाई, खुरुक्क आफै बनाएर खा।
होइन प्रतीक्षा, तिमी यो एकै रातमा कसरी यत्रो परिवर्तन भयो? मान्छेलाई यो बिहे गरेको पहिलो रातले यति फरक हुने बनाउँछ र भने।
चुप लाग त मन डाका, जाऊ तिमी भित्र गएर मिठो चिया बनाऊ ल, म राख्थ्यौ कि।
ए प्रतीक्षा, साउनी चिया चाहिँ एकदमै मिठो बनाउनु है, प्रतीक्षाले जस्तो खल्लो नबनाउनु। ए प्रतीक्षा, तिमीलाई एउटा कुरा सोधौँ?
सोध्न के कुरा हो तँलाई डाका?
ए तेरिका छ नि प्रतीक्षा, तिमीले साउनीलाई बिहे गरेपछि हिजो सुहागरात चाहिँ कसरी मनायो मलाई पनि सिकाइदेऊ न। मैले पनि त्यो मन्दिरसँग बिहे गरेपछि सुहागरात मनाउनु परेन भने।
तँलाई डाका, तैँले यही कुरो भन्छस् भन्ने मलाई लागिरहेको थियो, आखिर भनेरै छोडी छैन।
ए तेरिका, अनि मैले यति कुरो पनि तिमीलाई सोध्न नपाउनु भने यस्तालाई नि के छिमेकी भन्नु।
ओ आमारा, बिहान बिहान त्यो प्रतीक्षाको घरमा के खान गएको? खुरुको ल्याएर आफ्नो काम गर्नु पर्ने?
घरको काम गर्ने भन्दा नि भा, यहाँ कसै कसैले बिहे गर्ने भनेर मलाई हेपे के, मैले पनि जसरी हुन्छ बिहे गर्नु पर्यो के।
त जस्तो आवाराले कसले दिन्छ छोरी? के गरेर पाल्छस् अर्काको छोरी? गाउँमा लखर लखर डुल्ने जस्तो त हुँदैन।
यो प्रतीक्षाले जे गरी पाले म पनि त्यही गरी पाल्छु, मलाई के को आपत्ति?
तँले आवारा, ऊ कहाँको साउ, त जस्तो लथी मानेले के गरेर पाल्छस्?
तिमीले मेरो बिहे गरिदिनु पर्छ भनेर मलाई बाना बनायो होइन मितबा, त्यो पनि यो जस्तो राक्षसको सामुन्ने। पख तिमीलाई
फेरि बिहान बिहान कता हिँड्यो होला फेरि?
गएमा।
तपाईँ नआत्तिनुहोस् के मितबा, यो डाकाको काम पनि छैन, फुर्सद पनि छैन, भोक लागेपछि आइहाल्छ नि।
चिया खाम। खै त मनु बाबु?
त्यो डाका आफ्नो कामतिर गइसक्यो। मितबा आउनुहोस् चिया खाउँ, लिनुहोस्।
हुन्छ हुन्छ,
ल यसै बसौँ, अब पिरका सिर्का पनि छैन। ल समाउनु।
यो सामान।
चिया चाहिँ मिठो छ।
हिजो हतारै हतारमा ब्याग पनि अफिसमै छोडेर आएछ। अब भने बल्ल ढुक्क भयो। त्यो आवारा मेरो छोरीको पछि लाग्ने टेन्सन पनि भएन। अनि बल्ल मैले चाहिँ ओडाको काम खुरुखुरु गर्न पाउने भएँ। यतिकै जान्छु।
बाबा, बाबा, मलाई एक्कासी सहरको घरमा ल्याएको त्यही सागबारीमा झारू खानलाई हो। म त यति झारू खालेपछि गाउँकै घरमा जाने हो।
चुप लाग छोरी त, अब त्यो गाउँको घरमा जाने त के, त्यो गाउँको नाम पनि लिने होइन। फेरि त्यो आवारालाई फोन गरेर बोलाउने होइन नि, भन्दैछु मैले। अब तँ र म सधैँ यो घरमा बस्ने, फेरि त्यो आवारालाई फोन गरेर बोलाउने होइन नि यहाँ, मैले भनिदिएको छु।
अनि म चाहिँ यहाँ के गरेर बस्नु के बाबा? न केही काम छ न कोही चिने जानेको मान्छे नै छन्।
जागिर खाएर बस्ने, त्यसलाई मैले जागिर खोजिदिँदैछु। अहिलेलाई चाहिँ यो सागबारीको झारहरू सबै उखालिसकेर भित्र जाने, खाना बनाउने, खाने, आराम गरेर बस्ने बस। गाउँमा विकास निर्माण के के भइरहेको छ, जनगुनासोहरू के छ, एकचोटि बुझेर आउँछु म।
आफ्नै छोरीको गुनासो नसुन्ने बाले जनताको गुनासो के सुन्छन्? खुब जनताको सेवा गर्छु भन्दै हिँड्छन्।
त्यो वडा अध्यक्ष कहाँ छन् होला है साथी?
अफिस जाने टाइम पनि भएको छैन, पक्कै पनि घरमै छन् होला।
ठिक छ, घरमै जाउँ न, त्यसपछि पत्ता लागिहाल्छ नि कहाँ छन् भन्ने कुरा।
जाउँ।
आज अलि चाँडो अफिस जाउँ भनेको आज पनि ढिलै भयो।
नमस्ते वडा अध्यक्षज्यू।
नमस्ते वडा अध्यक्षज्यू।
नमस्ते नमस्ते।
वडा अध्यक्षज्यू, आज त चाँडै पो निस्किनु भयो त, टाढै जान लाग्नुभयो क्या हो?
जान चाहिँ वडा कार्यालयसम्मै जान लागेको, गाउँमा अलिकति अलमल थियो, त्यो भएर अलिकति चाँडै निस्किएँ।
एकदमै राम्रो वडा अध्यक्षज्यू।
अब त हामी पनि हाम्रो गाउँ समाजलाई केही गर्छौँ भन्ने उद्देश्यका साथ सहरमा पढाइ पुरा गरेर गाउँ आएका छौँ। अब तपाईँ हामी एकअर्कामा हातेमालो गरेर यो गाउँ समाजलाई कसरी अगाडि बढाउन सकिन्छ र समृद्ध बनाउन सकिन्छ भनेर लाग्नुपर्छ।
ठिक छ, तपाईँहरूको सोच विचारको उच्च सम्मान गर्छु। सँगसँगै तपाईँहरू जस्तो ऊर्जाशील प्रगतिशील युवाहरू यो गाउँलाई असाध्यै आवश्यक छ।
आवश्यक छ भनेर मात्रै भएन नि वडा अध्यक्षज्यू, तपाईँले हामी जस्तो युवालाई साथमा लिनु पर्यो, हाम्रो राय सल्लाह के छ भनेर लिनु पर्यो नि, अनि मात्रै हाम्रो गाउँ समाजको विकास हुन सक्छ वडा अध्यक्षज्यू।
तपाईँहरूको सोच विचारलाई उच्च सम्मान गर्दै यो विषयमा अब अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ ओडामै बसेर छलफल गरौँला। तपाईँहरू ओडामै आउनुहोस्। मेरो अहिले चाहिँ गाउँमा अलिकति अलमल छ, एक घन्टा पछाडि म वडा कार्यालय पुग्छु, त्यहीँ भेटौँ।
अब वडा अध्यक्षज्यू चाहिँ यता वडाको काममा, म चाहिँ उता उहाँ वडा अध्यक्षज्यूको छोरीको सुरक्षा दिने काममा लाग्नु पर्यो नि त। यस्तो काममा ढिलो गर्नु त भएन नि। अलिक बुढोले सुन्यो भने फेरि पड्काइहाल्छ नि।
हुन्छ वडा अध्यक्षज्यू, हामी वडामै आउँछौँ, त्यहीँ बसेर सल्लाह गरौँला।
ल ल हस् त, म अहिले अलिक हतारमा छु, उतै भेटेर गरौँ है त।
साथी, यो वडा अध्यक्षले हाम्रो कुरो मान्ला त?
खै के मान्ला र, पुरा कुरै नसुनिकन मलाई हतार छ भनेर गयो।
मलाई हतार छ, यता भेटौँ उता भेटौँ, अझ भएन भनेर ओडातिर भेटौँ भन्ने त यी नेताहरूको त पुरानै बानी हो नि।
तिमी नाच्यौ साथी, यस्तैलाई तलाउन भनेर त तिमी हामी आएका छौँ। अहिलेलाई जाऊँ।
मन्जरी, ए मेरो मन्जरी कहाँ छौ तिमी? एकचोटि बाहिर आऊ त।
के भयो, किन गरेको?
आफै होइन लुवाते, त मेरो मन्जरीको घरमा, त्यो पनि मेरो हुनेवाला ससुरा बाउ नभएको बेलामा के गर्दैछस् अझ भित्र बसेर?
मैले म बस्ने घरमा जेसुकै गरौँ तँलाई के मतलब? अबदेखि यो घर मेरो, यहाँ आएर त घरिघरि डिस्टर्ब गऱ्यो होइन, बुझिस्?
ए अबदेखि यो घर तेरो। तँलाई डाका अर्काको गर्लफ्रेन्डको घरमा आएर अझ घर मेरो, मैले यहाँ घरमा पाएको छैन। मन्जरी, मेरो मन्जरी कहाँ छ यो? होइन डाका, मेरो मन्जरी खै खुरुक्क भन्छस् कि तेरो मन्जरी खै?
मन्जरीको बाउ छोरी सहर गएको छन्, यो घर छोडेर।
तपाईँले मेरो कुरै नसुनिकन मलाई ड्यामका ड्याम हान्नुभयो भने।
अब त्यो मन्जरीको बाउको सहरको घर कता हो मलाई थाहै छैन। कमसेकम सहर जानुभन्दा अगाडि मन्जरीले मलाई मात्रै भन्ने भए पनि त हुन्थ्यो नि, नभनिकन गयो भने कस्तो निष्ठुरी रहेछ भने। अब जानु पर्यो सहरको घर खोज्न। ए त मुला
कस्तो पागल मान्छे रहेछ गाठे, झन्डै मारो।
होइन त्यो छोरो नि कहाँ गयो? खाने बेला भइसक्यो, अहिलेसम्म आउँदैन।
तपाईँ नआत्तिनुहोस् के मितबा, त्यो आवारा भोक लागेपछि आइहाल्छ नि।
खै के गर्छ के?
खाना खान आउनुहोस्, खाना सेलाइसक्यो, के गफ गरेर बसिरहेको?
के साह्रो थर्काएर बोले क्या बुढी, अलि बिस्तारो बोल्यो नि सुनिहाल्छु नि।
बिस्तारै बोलाएको त सुन्न पर्यो नि, खालि तपाईँको ध्यान अन्ध अन्ध हुन्छ।
प्रतीक, तिमी बुहारीको अगाडि अलि सजग भएर बस है, बुहारीको रिसको अगाडि नपर। अनि बेला बेलामा बुहारीले यसरी रिस उठ्ने नबनाऊ, बुहारीको रिस अलिक कडा छ। रिसको बेलामा दारू पाउनु हँसिया नाम्लो जे छ त्यसैले प्रहार गर्छिन्। यिनको रिस त चाहिँ ज्याइ हुनु पर्यो, ज्याइसुके रूपमा अलि कडा छ के। यो कुरा त मैले भन्नै बिर्सेछु।
अङ्कल, मेरो अरू खराब बानी के के छ मेरो बुढालाई सम्झाइदिइराख्नु है, म कस्तो छु भनेर।
अरू कुरो त बिस्तारै भन्दै गरौँला नि बुहारी नानी, नआत्यो।
हतार हतारमा बिहे त गरियो, बुढी त कडा छे जस्तो छ, तनाव भयो, के गर्ने होला? हुन्छ हुन्छ मितबा, यो कुरामा म ध्यान दिउँला।
मित्रा, ए मित्रा,
किन के भयो? आफ्नै घर आउँदा पनि कराउँदै आउनुपर्छ र?
तेरिका चुप लाग्नु तपाईँ। मान्छेलाई कस्तो हतार भइसक्यो, खाना पाक्यो कि नै? खुरुखुरु खाना खान त, मलाई सहर जानु ढिला भयो।
के भन्छ यो? सहर जान हतार भयो रे? किन नि?
किन के कसो भन्ने कुरा चाहिँ म पछि भनौँला, पहिला मलाई सहर जान देऊ। ल हिँडेभित्र खाना खान।
कस्तो खालको मान्छे हो यो, फेत्न तुप्पासँग सहर जान हतार भयो भन्छ।
ए मेरो आफ्नै बा जस्तो मित बा, अब म व्यापार व्यवसाय काम धन्दातिर लागेको मान्छे सहरतिर जान परेन भने पहिला मलाई सहरतिर जान देऊ। किन के कसो भन्ने कुरा चाहिँ म पछि भनौँला, बाहनै न हतार भयो मलाई सहर जानलाई।
यस्ताले सहर गएर के गर्ने होला र हतार हुनलाई?
विजय, हाम्रो काममा यो वडा अध्यक्षले हामीलाई साथ देला त?
खै के गर्ला, ओडामा जाउँ न पहिला, हामीलाई ओडामै बोलाएको छ क्यारे त्यसले। जाम गएर भेटेर कुरा गरौँ, त्यसपछि के गर्नुपर्छ हामी बसेर सल्लाह गरौँला।
हुन्छ, त्यस्तै गरेर बसेर सल्लाह गरौँ।
ओडामा बसेर त कामै गर्न नपाउने भयो। ओडामा पुगेको मात्रै के थिएँ, फेरि अर्को लफडा आइपुग्यो र अब उता जान पर्ने भयो। के गर्ने हो?
ओहो वडा अध्यक्षज्यू, हजुर त यतै गाउँमा पो हिँडिरहनु भएको छ त। हजुर ओडामा जानु भएन र? हामी त हजुरलाई भेट्न भनेर ओडामा आउँदै थियौँ।
के को पाउनु नि, वडा कार्यालय पुग्न मात्रै लागेको थिएँ, फोन आइहाल्यो। तल राम्या घरमा बुढाबुढी झगडा परेर मर्न लागेछन् रे, त्यही मिलाउन जानु लाग्यो।
ए अनि के विषयमा रहेछ नि हजुर झगडा परेको?
के विषय हुनु नि, बुढोले सधैँ जाँड खाएर आउने रे, त्यही रिसाले बुढीले डाडुले हिर्काइदिएछ बुढोको टाउकोमा, टुटुल्को उठ्यो रे। त्यही विषयमा बुढाबुढीको रातभरि झगडा परेछ, छिमेकीहरू कोही सुत्न पाएनछन् राम्रोसँग, त्यही भएर तिनकै छिमेकीले फोन गरेर मलाई बोलाएको थिए। अनि अहिले चाहिँ त्यही झगडा मिलाउन जानु लागेको। अब वडा अध्यक्षको काम वडा बसेर जनताको सेवा गर्ने कि यस्तै झै झगडा मिलाउँदै हिँड्दै गर्ने? अहिले चाहिँ यस्तै झगडा मिलाएरै मेरो दिन गइरहेछ।
अनि वडा अध्यक्षज्यू, हामी त एउटा काम गरौँ भनेर हजुरलाई भेट्ने हिँडेको, हजुरलाई बाटैमा भेट्यो। अब हामी के गरौँ?
तपाईँ हामी एकचोटि ओडामै राम्रोसँग बसेर यो गाउँमा युवाहरूको भूमिकाको सन्दर्भमा अन्तर्क्रिया कार्यक्रम गर्नुपर्ने आवश्यक देखेको छु मैले। त्यसभित्र पनि यो गाउँको अलिकति पढे लेखेको र शिक्षित भनेको तपाईँहरू नै हो। यस्ता कुराहरू बाटोमा भन्दा पनि वडा कार्यालयमै बसेर छलफल गर्नुपर्छ। समाज रूपान्तरणको विषयमा विकास निर्माणका कुरा र युवाहरूको अहम भूमिकाको विषयमा चाहिँ त्यहीँ छलफल गरौँला र त्यस पछाडिबाट यो कार्यलाई अगाडि बढाउँला।
अब घरमा मिदलमा व्यापार व्यवसाय काम गर्नु छ, सहर जान्छु भनेर त हिँडेँ, काम त त्यो मन्जरीको घर कहाँ हो सहरमा थाहै छैन, कहाँ चाहिँ खोज्ने होला त गाँठे? सहरमा त्यसको घर पत्ता लगाउन सकिनँ, त्यसलाई पत्ता लगाउन सकिनँ भने त म त हलपत्रै पो पर्छु त यार, के गर्ने होला त है? कस्तो तनाव आइलाग्यो छ्या।
यसका विकास निर्माणका पाटा पछि
मन्जरीको बाउ के कुरा गर्दैछन् हौ यी बुढाले यहाँ?
ल अहिलेलाई मलाई अलि हतार छ, म अहिले गएँ है त।
ल साथी, हामी पनि ओडासम्म पुगेर आउँ।
हुन्छ।
हेलो हेलो, सुन्नुहोस् न, सुन्नुहोस् न, हाम्रो वार्ड अध्यक्षज्यू हातमा ब्याग बोकेर कता जान लाग्नु भएछ थाहा छ तपाईँहरूलाई?
उहाँ त गाउँमा कसको झगडा परेको छ अरे, त्यही मिलाउन जानुभएको छ।
ए झगडा पो मिलाउनु जानुभएको? कस्तो तनाव, मेरो त्यही एउटा झगडा मिलाउनु पर्ने थियो र वाडामा गएको, वाडा अध्यक्षज्यू यता जानुभयो। ल ल म गएँ, उतै भेट्नु पर्ला।
हेर जनताको हालत, जनप्रतिनिधि जनताको पछि लाग्नुपर्ने ठाउँमा जनता चाहिँ जनप्रतिनिधिको पछि लाग्नु परेछ।
त्यही त भने, कस्तो जनप्रतिनिधि हो बिचराको। वडा अध्यक्षसँग महत्त्वपूर्ण काम थियो है।
खै के थियो के थियो, हिँड जाऊँ।
जाउँ।
के को झगडा मिलाउनु म यहाँ आफ्नै काम मिलाउनु पाएको छैन, पहिला मेरो काम मिलाउँछु।
होइन, बुढा झगडा मिलाउनु जाने भनेर सहर जाने बाटोतिर त्यो पनि जङ्गलमा पो जाँदैछ नि त। केही न केही रहस्य चाहिँ पक्कै छ है। बुढाको पछि लाग केटा, पछि लाग।
भन्, मलाई फोन गरेर किन यति हतार हतार बोलाइछ?
नेताज्यू, मैले तपाईँले भने काम गरिसकेँ, अब मलाई मेरो पैसा चाहियो।
म तँलाई बनाए जति पैसा दिन्छु, तर त्यो मुनालाई तैँले बोर्डर कटाइस् कि नै?
मैले उसलाई बोर्डर क्रस गराएर तपाईँले भनेको मान्छेलाई जिम्मा लाएर आइसकेँ। जति सक्दो चाँडो मलाई मेरो पैसा दिनुहोस्, फेरि मलाई गाउँमा अरूले देख्यो भने तनाव हुन्छ।
अबदेखि तँ यो गाउँमा आउनै पर्दैन।
म सहरको घरमा सरेको छु। त मेरो सहरको घरमा आइज, जे जे कुरा गर्नु छ त्यहाँ गरौँला। अहिले चाहिँ त गइहाल,
हस्।
म पनि आफ्नो सहरको घरतिर लाग्छु।
राम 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 राम। यो वडा अध्यक्ष र सुशीलको प्लान त यस्तो पो रहेछ। यत्रो दिनदेखि मुना खोइ भने त बल्ल पो थाहा पाइयो त गाडे। पक, अब यिनीहरूको पिछा नगरिकन भएन।
मितबा, मेरो बुढीको रिस कडा छ जस्तो छ है।
कडा रे, एकदमै कडा छ। उहाँ गाउँमा एकजना केटाले जिस्काएछ, रिसले जिब्रो सिब्रो थुटेर एक हात लामो बनाइदिएको थिइन्।
अनि मितबा, बुढाबुढीको कहिलेकाहीँ रिस राग टाकन टुकुन भनाभन त भइहाल्छ नि, त्यस्तो बेला चाहिँ के गर्ने?
त्यस्तो बेला आफै बच्ने, पहिलो प्रथम झगडै नगर्ने। यदि झगडा परिहाल्यो भने झतारा हान्ने खालको बुढीको वरिपरिको सामान हटाउने, बुझ्यौ नि?
अनि मितबा, हतार हतारमा बिहे त गरियो, तर बुढी कडा परे जस्तो छ नि।
एकदमै कडा छिन्। अब त्यो कसरी तल लगाउने हो तिम्रो हातको कुरा हो।
बुढा, ए बुढा,
मितबा, म माथि सङ्कट आउला जस्तो छ, केही पर्यो भने बचाउन आउनु है।
ढुक्क भएर जा।
हजुर बुढी, भन न के भयो?
काम छैन, खाना खाना बित्तिकै फुट्ट निस्केर हिँडिहाल्नुपर्छ।
होइन बुढी, यसो मितबासँग गफ गर्न गएको नि।
अबदेखि मेरो बुढोलाई बोलाएर त्यहाँ भुलाउने होइन अङ्कल, भन्ने छु नि मैले।
ल ल, होइन जाइनु पऱ्यो जहीँसुकै रे बाँगेरलाई, यसले त मलाई पनि थर्कान लाग्यो त गाँठे।
के टुवा परेर हेरेको, हिँड भित्र।
पख्न भयो, जुत्ता त खोल्न दे।
छिटो।
दुवैजना भित्र गए रिसको आवेशमा, अब के पो गर्ने हुन्, जेसुकै गरून्, अब साह्रो गाह्रो परेन भने बोलाउलान्।
छोरी, एक गिलास पानी लिएर आऊ बा। अब भने बल्ल ढुक्क भयो। अब यो पैसाले सहरमा अर्को घर किन्नु पर्यो।
बाबा पानी लिनुहोस्।
ए खाजामा केही बनाएकी छौ र?
छैन नि बाबा, के खाजा बनाउनु? बाबा म माथि गाउँमै बस्छु के, मलाई त यहाँ कस्तो झ्याउ लाएर आयो भने।
अब गाउँ जाने सपना छोड्दै छोरी, जे जे गर्नु छ यहीँ बसेर गर। त्यो आवारा यो घर पत्ता लाएर आउन पनि सक्दैन, तँलाई भेट्न पनि पाउँदैन, मलाई आनन्द हुन्छ।
आनन्द त भइहाल्छ नि हजुर, अब तपाईँलाई होइन मलाई। हुने बेला ससुरा बा नमस्कार।
राम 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 राम, ए मेरो उजिनीको साउ, तँ यहाँ पनि कसरी?
कसरी भन्दा पनि नि हुनेवाला ससुरा बा, तपाईँ जसरी म पनि त्यसरी। तपाईँ एउटा गाउँको वाडाको जनप्रतिनिधि जस्तो मान्छे भइसके पछाडि आफ्नो गाउँ समाजको विकास गर्नलाई गाउँमा बस्ने कि यहाँ सहरमा आएर बस्ने? यसरी त गाउँको विकास होइन, सहरको मात्रै विकास हुन्छ।
म जहाँ बसे पनि मेरै घरमा बस्ने त तँलाई के मतलब? तँ खुरुक्क आफ्नो बाटो जान्छस् कि मेरो रात खान्छस्?
एकछिन एकछिन, जान त जान्छु कि मेरो हुनेवाला ससुरा बा, तपाईँको छोरीलाई पनि मेरो साथमा लगेर मात्रै जान्छु।
तँ मेरै घरमा आएर मेरै छोरीलाई मेरै अगाडि अङ्गालो मार्ने हिम्मत कसरी गरिस्? तँलाई आज चाहिँ म नमरी छोड्दिनँ।
ए एकछिन एकछिन मेरो हुनेवाला ससुरा बा, एकछिन रिस कन्ट्रोल। मैले छ नि तपाईँको सबै कालो करतुत जति पत्ता लगाइसकेँ। हेर्नुहोस् मेरो हुनेवाला ससुरा बा, तपाईँको देखाउने दाँत एउटा, चपाउने दाँत त अर्कै रहेछ नि।
तपाईँ त हेर्दा मात्रै बाहिर सोझो रहेछ, भित्र मनको त यो संसारकै पापी मान्छे रहेछ नि, बुझ्नुभयो?
होइन, के भन्छ यो आवारा? यस्ताको कुरा के सुन्नु? त खुरुक्क आफ्नो बाटो जान्छस् कि मेरो लातका लात खान्छस्?
म आफ्नो बाटो जाँदा पनि जान्न, बुझ्नुभयो नि मेरो हुनेवाला ससुरा बा, र तपाईँको लात पनि खान्न, अब खान छोडिसकेँ। म त तपाईँको छोरीलाई साँचो माया गर्छु। I love you Manjari.
तँ आज मेरो हातबाट मरिस्। यो त पागल भयो भयो, अनि तँ चाहिँ यो पागलको पछि लाग्ने के भएको? तँलाई त आज पनि
तपाईँको छोरीले मलाई माया गरी ऊ पागल, मैले उसलाई माया गरेँ म पागल, अनि तपाईँले र त्यो सुशीलले मिलेर जे काम गर्नुभयो त्यो चाहिँ सत्य।
होइन, के भन्छ यो?
म एकदम ठिक भन्दैछु हुनेवाला ससुरा बा पनि के भन्नु यस्तालाई वाडा अध्यक्षज्यू। अघि नै तपाईँ वाडा कार्यालयबाट सहर आउँदाखेरि बाटोमा तपाईँहरू दुईजना बिच भएको कुराकानीको सबै प्रमाण छ मसँग। यदि मैले त्यो प्रमाण तपाईँको छोरीलाई र सारा गाउँलेलाई देखाइदिएँ भने के हुन्छ तपाईँको हालत, बुझ्नु भएको छ तपाईँले?
ओहो, मेरो र सुशीलको कारनामा जति सबै यो मनेले थाहा पायो क्या हो, कस्तो तनाव भयो।
मने? ए मने होइन, मेरो हुनेवाला ज्वाइँ साहब होइन, होइन मेरो हुनेवाला ज्वाइँ साहब पनि होइन। आजदेखि तपाईँ मेरो ज्वाइँ नै भयो ल। आजदेखि मेरो छोरीको हात तपाईँको हातमा दिएँ। तर यो कुरो चाहिँ गाउँलेलाई त के, मेरो छोरीले पनि थाहा पाउनु हुँदैन है।
हो र?
यदि यो कुरा सबैले थाहा पायो भने त म त मरे पनि भयो नि ज्वाइँ साहब।
मने मेरो बाबाले त्यस्तो के गर्नुभयो भन त मलाई।
ए अब यता तिमी पनि खालि नचाहिने कुरा मात्रै सोध्छौ कि, नचाहिने कुरामा रिसाउनु हुँदैन। तिम्रो बाले मेरो हुनेवाला ससुरा बाले तिम्रो र मेरो बिहे गरिदिने बारेमा कुरा गरे के है हुनेवाला ससुरा बा?
हो नि छोरी, तिम्रो र उहाँको चाहिँ बिहे गराइदिने सल्लाह गरेका थियौँ कि हामीले, है ज्वाइँ राजा?
अनि हो नि हुनेवाला ससुरा बा।
वडा अध्यक्षज्यू,